यहाँको एक्सपिरियन्सहरू धेरै छ, तर कोरियामा मैले केही सम्झिनै पर्ने नामहरू छ कि मलाई कोरियाको जर्नी, कोरियाको यो सामाजिक राजनीतिक होइन, यो व्यावसायिक, यो मिडिया फिल्डमा चाहिँ यहाँसम्म अहिले यो सेसनसम्म उभिनको लागि सपोर्ट गर्ने केही मान्छेहरूलाई म सम्झिन चाहन्छु। मैले सम्झिनै पर्छ। सूर्य रुम्बाजी सुरुको मेरो सुरुवाती ताते ताते गर्न कोरियामा चाहिँ सिकाउनु हुने मान्छे, चिनाउनु हुने होइन, एउटा सहारा। यस्तो अवस्थामा थियो कि होस्टेलको चाहिँ समय अवधि सकिएर अब रुम खोज्नुपर्ने। हामी 5जना बस्थ्यौँ, अरू 4जना साथीहरू आफ्नो आफ्नो पाराले हिँड्नुभयो, म त लास्ट टाइम एक्लै भएँ। कहाँ जाने त, म त रोडमा सुत्छु भन्नेसम्म पुगेँ क्या होइन। अब के गर्ने त, अब कसलाई जाने, अब कोही चिनेको छैन। तर मैले अलि अगाडिदेखि सूर्यजीलाई चिन्थेँ, अनि त्यो बेला मैले दुखेँ यस्तो यस्तो भने सूर्यजीलाई। अनि त्यो बेला त दिदी पनि हुनुहुन्थ्यो, सूर्यजीको मिसेस पनि हुनुहुन्थ्यो यहीँ। ल म यति त्यो 10-20 लाख ओन भनेको 1-2 लाख नेपाली नहुँदा भाडामा रुम लिन पाएन क्या। अनि म त अनि मैले कतिजना साथीहरूलाई त अब सेल्टर पनि बुझेँ होइन, सेल्टर बस्छु पढ्छु सकेको बेला चाहिँ अनि रुम लिन्छु भनेर अब म त बाटैमै सुत्दिन्छु भन्ने पनि पुगेको थियो कि। अनि सूर्यजीले ल म यति पैसा हालिदिन्छु रुम लिऊँ भन्यो। अनि यहीँनिर नजिकै सोलको होइगीमा अनि सोमदाईसँग हल्का चिनजान भएको थियो, सोम तामाङसँग।
हो।
अनि उहाँको माध्यमद्वारा चाहिँ रुम लियो। 10 लाख हो कि 20 लाखको डिपोजिट थियो त्यहाँ चाहिँ। सायद सूर्यजीले 10 लाख ओन मलाई सपोर्ट गर्नुभएको थियो त्यो बेलामा। अनि त्यो पैसा राखेर अनि मैले रुम लिएँ। दुईवटा रुम थियो सानो सानो अन्डरग्राउन्डमा। अनि सूर्यजी पनि पछि दिदी पनि नेपाल जानुभयो, सूर्यजी पनि मैसँग बस्नुभयो, उहाँ कम्पनीमा काम गर्नुहुन्थ्यो। उहाँ निरन्तर नबस्नु भए पनि उहाँले बिस्तारै चिनाउँदै कोरियाको समाजलाई होइन, चिनाउँदै चिनाउँदै चाहिँ उहाँले लानुभयो। उहाँलाई धन्यवाद भन्छु। आज म यहाँ जहाँसम्म म यहाँ छु नि, सुरुवाती चरणमा चाहिँ हात तान्ने सूर्य रुम्बा नै हो। त्यसपछि सोम तामाङ दाई होइन, सोम तामाङ दाईले चाहिँ कसरी पनि कामहरू पनि खोजिदिन मद्दत गर्नुभयो। अनि उहाँ जहाँ सर्नुभयो त्यहाँ सँगसँगै लाने परिस्थिति बनाउनु भयो इन्छनमा।
त्यता पनि जानु।
त्यहाँ गएर उहाँ आफैसँग पनि काम गर्ने वातावरण बनाउनु भयो। अनि कामहरू खोजिदिनु भयो त्यो ठाउँमा यताउति घुमेर, भाषा नजान्ने मान्छे लगभग त्यहाँ 2, 2.5 वर्ष 3 वर्षै बस्यो, 2 वर्ष बढी बस्यो, कामसाम खोज्यो, यताउति गऱ्यो।
हो।
त्यहाँ चाहिँ जे होस् सोमदाईले धेरै कुराहरूमा सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि thank you. अनि त्यसपछि फेरि म सोल कमब्याक भयो। सोल कमब्याक भएपछि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मनैदेखि भन्नुपर्छ, गिरिराज कुँवर दाई यस्तो इन्टिमेसी बस्यो दाईसँग, एक ज्यान एक प्राण जस्तो भयो कि गिरिराज कुँवर दाई चाहिँ।
ए। ए।
अनि गिरिराज कुँवर दाईले यस्तो कन्डिसनमा मद्दत गर्नुभएको छ मलाई, जीवन मरण र दोसाँधको अवस्थाहरूमा पनि मद्दत गर्नुभएको छ कि होइन, त्यो बिना स्वार्थ हो कि दाईको।
हो हो।
अहिले पनि गर्नुहुन्छ स्टिल होइन, मलाई उहाँले सहयोग गर्नुहुन्छ, केही स्वार्थै छैन कि त्यो दाईमा। अनि यसो सम्झिँदाखेरि यस्तो पनि मान्छे हुँदो रहेछ है भन्ने लाग्छ कि। अनि त्यही भएर एकदम जहिले पनि दिलमा रेस्पेक्टफुल हुन्छ क्या, एकदम यसो हेर्दाखेरि रेस्पेक्टेड पर्सन हो। मान्छेले के भन्ला कसो भन्ला, गिरिराज दाई त सामाजिक रूपमा पनि यहाँ फेमस मान्छे होइन, अब हिजो कुनै सङ्गठनको नेतृत्व गरेर आइसक्नु भएको मान्छे, बोलीमा तगडा दम भएको मान्छे।
हो। फेमस मान्छे।
अनि बिस्तारै विपिन गुरुङ दाईहरूसँग पनि सङ्गत भयो, विपिन दाईले, अनि त्यसपछि रूपा भाउजू, त्यो अनि हाम्रो पार्वती मोक्तान भाउजू जो होइन, उहाँहरूले मलाई एकदम विश्वास पनि गर्नुभयो।
घेदोङकै साथीहरू हो है।
सायद म अलिकति बोल्न पनि नलजाउने, बोल्ने, रेस्पेक्ट पनि गर्छु, घुलमिल हुन्छु। त्यो कारणले गर्दाखेरि यी जति पनि नाम लिए, त्यसपछि घेदोङको अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष राजकुमारजीसँग त्यो बेलाको एनआरएनको 19को एनआरएनको चुनावमा सङ्गत भयो। मैले उहाँलाई मेरो तर्फबाट पनि सपोर्ट गरेँ।
हो।
म त त्यो बेला ई सरोकारदेखि लिएर अरू अरू मिडिया हाउसमा मैले यहाँबाट समाचार लेख्थेँ। मैले 8-10वटा मिडियाबाट बरुङ बरुङ समाचार निकालिदिएँ कि राजकुमारजीको दङ्ग पर्नुभयो कि उहाँ, पहिला आस्याङ भन्थ्यो होइन, सम्धि भन्नुपर्छ भनेर सम्धि सम्धि जस उहाँले पनि सपोर्ट गर्नुभएको छ। अनि अलिकति सँगै आएर चाहिँ एकदम सपोर्टिभ भएर अहिलेसम्म आएको ग्रुपमा मध्येमा चाहिँ राजन अधिकारी भाइ होइन, ऊ चाहिँ हिजो मेरो जर्नी र उसको जर्नी एउटै प्लेनबाट एउटै मितिमा होइन भएको हो।
ए ए
अहिलेसम्म पनि आएको टिममध्येमा एकदम नेक टु नेक कनेक्सन, दुःख सुख अप्ठ्यारो हरेक सुख दुःखमा साथ हुने चाहिँ राजन अधिकारी नै हो। त्यही भएर मेरो घरकै भाइ जस्तो लाग्छ कि राजन चाहिँ।
हो हो हो।
अनि पछिल्लो चरणमा बिस्तारै सङ्गतहरू बढ्दै गयो, विविध खालको सामाजिक सङ्घ संस्थामा आफू बस्न थालेँ, काम गर्न थालेँ। कतिपय ठाउँमा सफल भयो, कतिपय ठाउँमा असफल पनि भयो। भोगाइहरू तिता मिठा छ कोरियामा। तर मैले केही मान्छेहरूलाई एकदमै सम्झिनै पर्छ र उहाँहरूप्रति चाहिँ नतमस्तक नै छु। स्पेसल्ली मलाई कोरियामा केही साथीहरू हुनुहुन्छ, केही मित्रहरू हुनुहुन्छ, उहाँहरूले एकदमै केही सिनियर दाईहरू दिदीहरू,
किशोरजी पनि होला।
किशोर दाईले चाहिँ उहाँले ल्याउनलाई चाहिँ आउनलाई चाहिँ उहाँले एउटा बाटो बनाउनु भयो, तर यहाँ आइपुगेर चाहिँ उहाँसँग कस्तो पहिल्यैदेखि चिनजान भएको कारणले मेरो अलिक बढी ठाकठाक ठुकठुक परिरहने क्या, यो दर्शन विचार सिद्धान्तको हिसाबमा, फेरि व्यक्तिगत रूपमा होइन।
त्यो होइन, हामीले भेटघाट पनि त्यो उहाँसँग आउँदाखेरि भेट्यो हो हामी त्यतिखेर, जे होस् परिचय भएको थियो हाम्रो होइन।
हो, त्यही त खासमा मैले जुन अहिले नामहरू लिएँ, स्टिल यी सबै नामहरू चाहिँ अहिले मसँग निकै नजिक हुनुहुन्छ कि, अनि उहाँहरूकै कारणले अब अरू अरू सबैलाई सम्मान गर्ने हो, सबै साथीभाइहरू हो, तर तपाईँलाई थोरै आइया आथा हुँदाखेरि तपाईँको नजिकमा बस्दिने मान्छे, तपाईँलाई तपाईँको खुसीको क्षणमा तपाईँको नजिक उभिदिने मान्छेहरू चाहिँ जीवनमा कहिले पनि बिर्सिँदैन नि त। कोरियामा त्यस्ता मान्छेहरू पनि कमाइयो होइन। र अहिले त म सबै सङ्घ संस्थाको प्रतिनिधि अध्यक्षज्यूहरू, महासचिवज्यूहरू चाहिँ सबैसँग मेरो राम्रो रिलेसन छ। कसैसँग पनि म व्यक्तिगत रूपमा कसैसँग पनि मेरो टसल छैन र म गर्दिनँ पनि। अहिले म जनजाति महासङ्घ दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष छु, राजनीतिक हिसाबले पनि एक खालको नेतृत्वमै बसिरहेको छु होइन। अलिकति पोलिटिकल्ली पनि म इन्फ्लुएन्स भएको कारणले छ सबै साथीहरू। अब तामाङ घेदुङकै महासचिव भएर चलाएँ, उपाध्यक्ष हुँदै जनजाति महासङ्घ गएँ। अहिले यही कोरियाले मलाई अन्तर्राष्ट्रिय तामाङ परिषदको तामाङ घेदुङ कोरियाको सिफारिसमा म थाइल्यान्डसम्म पुगेँ, फेरि अरू देशहरू जाँदैछु होइन।
सचिव म कार्यरत छ अहिले।
म सचिव, अहिले म सचिव भएर काम गरिरहेको छु होइन। यो त मलाई कोरियाको उपलब्धि हो नि त यो होइन।
हो।
पैसा कमियो होला कमिएन होला होइन, पैसा मात्रै सबै ठुलो कुरा होइन, तर मैले यो चिजहरू चाहिँ एचिभ गरेँ है भन्ने भन्न लायकको छ। भोलिको दिनमा कहाँसम्म पुगिन्छ के गरिन्छ त्यो थाहा छैन, तर एउटा गोल त छ होइन, एउटा चाहिँ टार्गेट त छँदैछ, मैले यति चाहिँ गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ भन्ने।
थाहा छैन।
र स्पेसल्ली गिरिराज कुमार दाई, सोम तामाङ, सूर्य रुम्बाजी, रूपा गुरुङ, पार्वती मोक्तान, अनि त्यस गरी विपिन कुमार गुरुङ दाई, यी नामहरू चाहिँ मेरो दुःख र सुखमा, अनि राजकुमार स्याङतानजी, अनि पछिल्लो चरणमा तपाईँहरू, अनि राजन भाइ होइन। तपाईँ हामी त साथी साथी भइहाल्यो, भइ नै भइहाल्यो होइन।
साथी साथी भइहाल्यो
तर मलाई एकदम टेक केयर गर्ने एउटा छ नि, अब अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर मैले रेस्पेक्टफुल्ली भन्नुपर्ने नामहरू चाहिँ यीहरू हो, जीवनभर सम्झिनुपर्छ।
नै।